प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह है। र आज म फेरि है एउटा विषय लिएर आएको छु तपाईँहरूको सामु कि त्यो विषय चाहिँ आज के छ भने चाहिँ कि हामी चाहिँ मानिसलाई होइन तर हामीले चाहिँ परमेश्वरलाई हेरेर हिँड्नुपर्छ। यो विषय चाहिँ आज मैले किन लिएर आएको छु भने छोटकरीमा भन्छु कि हामी प्रभुको यो विश्वासी जीवनमा हामी यो जुन विश्वासी जब हामी विश्वासी जुन बाटो हिँड्छौँ है, जुन प्रभु येशू ख्रीष्टले जुन हामीलाई मार्गहरू देखाउनु भएको छ र त्यो बाटोमा हिँड्दाखेरि हामीलाई धेरै कोही बेला केही यस्तो अनौठो कुराहरूको हामीलाई सामना गर्नुपर्छ है। जस्तो मानिसहरूले कसै बेला हाम्रो विश्वासहरू डगमगिन्छ मानिसहरूको कारणले गर्दाखेरि है, अनि हामीलाई हिँड्नमा पनि धेरै साह्रो पर्छ, हामी नेगेटिभ सोची पसाउँछौँ र त्यही भएर मान्छेहरू ब्याकस्लाइड हुन्छ। त्यही भएर मान्छेहरू प्रभुमा आउँदा आउँदा पनि उनीहरू फेरि पछाडि भएर पछाडि हुन्छ है, प्रभुदेखिको टाढो हुन्छ उनीहरू। आज किन चाहिँ त्यही भएर चाहिँ खास गरी चाहिँ जो विश्वासीहरू छ उनीहरूले चाहिँ कतिपयले कि उहाँले चाहिँ मानिसलाई हेरेर ब्याप्तिज्म गरेको हुन्छ, मानिसलाई हेरेर ग्रहण गरेको हुन्छ, मानिसलाई हेरेर आफ्नो जीवन चालेको हुन्छ, अनि त्यही मानिसलाई हेरेर एक दिन उनीहरू ब्याकस्लाइड पनि हुन्छ। तर आज हामीले मानिसलाई होइन तर एकमात्र जीवित परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टलाई हेरेर हिँड्यो भने हामी हरेक कुरालाई जितेर जुन कुराहरू थिचोमिचोदेखिको लिएर हामीमा जुन समस्याहरू आइपर्छ त्यो कुरालाई चाहिँ हामी कुल्चेर चाहिँ अगाडि बढ्न सक्छौँ। अनि यो कुरा चाहिँ जुन मैले यो कुरा आज विषय ल्याएको छु र यो विषय चाहिँ खालि अन्य जो प्रभुमा आएको छैन उनीहरूले गर्दा मात्रै बाधा आउँछ भन्ने छैन। आज यो कुरा हो, सत्य हो। आज हामीले तपाईँहरू जुन मण्डलीमा हुनुहुन्छ कोही न कोही मण्डलीमा एक न एकजना त यस्तो होला है कि उनीहरूको कुराले गर्दा तपाईँलाई अलिक मनमा ठेस लागेको होला। सायद कुनै बेला उनीहरूको कुराले वा तपाईँको कुराले उनीहरूको मन दुखेको होला। आज त्यस्तो हुन्छ। मैले उनीहरूलाई नराम्रो भनेको होइन, उनीहरू प्रभुको बाटोमा राम्रो प्रकारले हिँडेको छ भनेको होइन। उनीहरूको कुराले वा तपाईँको वा मेरो कुराले गर्दा उनीहरूको मनलाई ठेस लागेको हुन्छ। अनि जो ठेस लाग्ने मान्छे चाहे त्यो म हुँ चाहे तपाईँ, आज हामी त्यो फल्नाले त यस्तो भन्यो मलाई, अरे त्यो फलानाले त मलाई त्यस्तो भन्यो त, त्यस्तो होइन त, होइन म होइन, मै सही होइन, उसले मलाई गलत ठहरायो भनेर होइन। आज मान्छेले के भन्छ भनेर होइन, तर आज परमेश्वरले के भन्नुहुन्छ भनेर चाहिँ आज हामीले सोच्नुपर्छ। आज कुनै मण्डली उदाहरणसहित म कहीँ गइरहेको छु, कुनै कुरामा अब हामी त्यहाँ काम मिलेन है, मभन्दा अब मेरो जो अब मभन्दा ठुलो दाजुहरू जो हुन्छ उनीहरूले भनेको अब त्यो कुराहरूले गर्दा अब मलाई अब उनीहरूले केही कुरामा कुरा नमिल्दाखेरि उनीहरूले के भन्दाखेरि मेरो मनमा लाग्यो नि, ए खै त मभन्दा ठुल्ठुला दाजुहरूले त मलाई यस्तो भन्यो, अनि प्रभुको वचनले त त्यस्तो त सिकाउँदैन, सिकाउँदैन पनि। तर सिकाउँदैन भन्दैमा आज हामीले चाहिँ है उनीहरूले चाहिँ मलाई त्यस्तो भन्यो भनेर चाहिँ म ठ्यास्सै परेर ठुस्केर प्रभुलाई चाहिँ हामीले दोस्याउनु हुँदैन। आज त्यो मान्छेले भन्यो नि त, या त मैले त्यो मान्छेलाई भनेँ नि त। आज चाहिँ हामीले चाहिँ त्यो मान्छेले भन्यो भनेर हेर्नु हुँदैन। आज हामीले परमेश्वरले के भन्नुहुन्छ, के तपाईँले ग्रहण त्यो मान्छेलाई हेरेर तपाईँले ग्रहण गर्नुभएको? ब्याप्तिस्मा लिँदाखेरि के तपाईँले त्यो मानिसलाई हेरेर ब्याप्तिस्मा लिनुभएको थियो र अहिले त्यो मानिसले गर्दा तपाईँ ब्याकस्लाइड हुँदैछ भने कसको लागि तपाईँ हिँड्नु भइरहेको थियो? कसको लागि तपाईँ उपवास बस्नु भइरहेको थियो? कसको निम्ति तपाईँ भजन गाउनु भइरहेको थियो? कसको निम्ति तपाईँले गिटार बजाउनुहुन्थ्यो मण्डलीमा? कसको निम्ति तपाईँले ताली बजाउनुहुन्थ्यो? के त्यो मानिसको निम्ति? होइन, एकमात्र परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको निम्ति। त आज के त्यो मानिसले सानो कुरा भन्दैमा आज हामी ब्याकस्लाइड हुने? आज त्यो मानिसले सानो कुरा भन्दैमा के हामीले ती आशिषहरू बिर्सिने? आज त्यो मानिसले सानो कुरा भन्दैमा आज के ती हामीले आनन्द बिर्सिने, खुसी बिर्सिने?
जुन परमेश्वरले दिनुभएको छ। आज त्यो मानिसले केही सानो कुरा भन्दैमा आज हामीले मेलमिलापहरू बिर्सिने, सुख शान्तिहरू बिर्सिने र विशेष गरी आज त्यो मानिसले सानो कुरा भन्दैमा स्वर्गको स्थान, स्वर्गको ठाउँ जहाँ प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति तयार पार्नु भएको छ, आज त्यो कुरालाई बिर्सिने। जब त्यो एउटा सानो कुराले गर्दाखेरि आफ्नो मनमा त्यो कुरा, आफ्नो मनलाई तपाईँले ठेस नलगाउनुहोस् र तपाईँले पनि अरूलाई नपुऱ्याउनुहोस्। र पुरै त पनि आज मसँग पनि धेरै भएको छ वा तपाईँहरूसँग भएको होला कि कुनै मानिसको कारणले गर्दा ए सबै विश्वासी यस्तै त रहेछ, बरु पहिल्यै ठिक थियो, नसोच्नुहोस्। यो सोचाइमा पनि तपाईँले पाप गरी पठाउँछ मनमा र यसको लेखा पनि तपाईँले दिनुपर्छ, चाहे ती मानिस विश्वासी हो या अविश्वासी, प्रभु येशू ख्रीष्टको न्याय आसन अघि उसलाई उभिनै पर्छ। आज के गर्ने त? आज हामीले जुन जति काम यहाँ गर्छौँ त्यसको प्रतिफल हामीले पाउँछौँ। आज त्यही भएर मानिसहरूले अलिकति भन्दै नठुस्किनुहोस्, बरु बढेर हिँड्नुहोस् अगाडि। प्रभुले के भन्नुभएछ? क्षमा गर, सही देऊ, सहनु, के भयो त? वा विश्वासीले नभने पनि अरू अविश्वासीले पनि तपाईँलाई के चोर भन्दैमा तपाईँ चोर भयो, तपाईँले के फिल्म स्टार भन्दैमा तपाईँ फिल्म स्टार भयो, तपाईँले के राजा भन्दैमा तपाईँ राजा हुनुभयो? भएन नि त, होइन? अनि किन त्यो मान्छेले त्यो अलिकति सानो कुरा भन्दैमा तपाईँको त्यो भएर भएन नि त, सही देऊ न, सक्यो कुरा। यही कारणले गर्दा आज हामीले चाहिँ मानिसले मलाई के भन्यो, चाहे त्यो विश्वासी हो या अविश्वासी, उसले मलाई यो भन्यो, उसले मलाई त्यो भनेर नहिँड्नुहोस्। आज यदि तपाईँले ग्रहण, विश्वास, ब्याप्तिज्म र उहाँले सिकाएको बाटोमा हिँड्नु हुँदैछ भने आज त्यो मानिसलाई नहेर्नुहोस्। हो, यदि ऊ गल्ती छ भने उसलाई चेतावनी दिनुहोस्। यदि उसले त्यो कुरा भन्दैछ भने उसँग मिलापमा हिँड्नुहोस्। वा म पनि गलत हुन सक्छु वा तपाईँ पनि गलत हुन सक्छ। यो त होइन कि हामी सधैँभरि एकुरेट, हामी सधैँभरि हर वखत हामी सही हुन्छ भन्ने छैन, वा त्यो समयमा हामी गलत पनि हुन सक्छौँ। हेर्नुहोस्, बुझ्नुहोस्, शान्ति भएर एकपल्ट आफ्नो मनलाई शान्ति भएर सोच्नुहोस्। र यही कारणले गर्दा आजको विषय पनि यही थियो। र यो विषय चाहिँ मैले किन भनेँ भने मसँग धेरैचोटि यो भएको छ कि कुनै मानिसले के कुरा, त्यो मानिस अविश्वासी होइन, विश्वासी पनि छ, अविश्वासीले गर्दा पनि आज मेरो मनमा ठेस लागेको थियो। तर आज मैले त्यो मानिसलाई हेरिनँ, ऊ मानिसलाई हेरिनँ, त्यो समयमा म पनि गल्ती हुन सक्थेँ, मेरो पनि के कुरा छ होइन। यदि उसको 10% भुल छ, मेरो पनि 90% होला नि त, त्यो पनि हुनसक्छ। सधैँ म मात्रै सही हुँदिनँ वा त्यो समय म पनि गलत थिएँ भनेर म सोचेर हिँड्ने गर्छु। र त्यही भएर आज मानिसले के भन्यो भनेर त्यति बेला तपाईँ ठुस्किन बरु सोच्नुहोस्, बा तपाईँको गल्ती हुनसक्छ बा मेरो गल्ती हुनसक्छ त्यो समयमा। त्यही भएर चाहिँ आज हामी प्रभुको जुन यो विश्वासी जीवनमा हिँड्दैछौँ, धेरै यस्तो कुराहरू आइपर्छ। र त्यति बेला चाहिँ तपाईँले मानिसको कुरालाई हेरेर होइन, मानिसलाई हेरेर होइन, तर एकमात्र परमेश्वरले के भन्नुभएको छ, परमेश्वरले कसरी हिँड्नु भएको छ, परमेश्वरले भन्नुभएको छ यसरी हिँड, त्यस्तो गर, यो गर, त्यो नगर भन्नुभएको छ, आज त्यो कुरालाई हेरेर हिँड्नुहोस् र आफ्नो गल्ती पनि हेर्नुहोस्, सिक्नुहोस्। र पनि यो छोटो विषय फेरि पनि यहीँ राख्दै र यो विषयबाट तपाईँले पनि केही अलिक आशिष तपाईँलाई पनि पायो होला भन्दैमै फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।